नेकपा एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन, कुनै चाहिँ पार्टीहरूको सहारा चाहिन्न र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ। अहिले नेपाली जनताहरूको माहौल नेकपा एमाले तिर छ, किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुदल ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेलेको पार्टी हो। शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ, यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ, त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टिको लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकारको कुरा हो। संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने हो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ। र पनि प्रधानमन्त्री उहाँले भइसक्नुभयो, भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमान्ने भाग्न हुन्छ।
सभामुखले मान्नु भएन भने के गर्ने? महाभियोग लाउनुपर्छ भनेर कङ्ग्रेसले भनेको छ, तपाईँहरू साथ दिनुहुन्छ? एमाले साथ दिनुहुन्छ महाभियोगमा?
त्यो त हामी साथ दिन्छौँ। किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छन्।
साथ दिन्छ।
हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ। त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा, एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो। भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गऱ्यौँ। तर चाहिँ हामीलाई थाहा थियो कि चाहिँ ठिकै छ, स्वविवेक भन्दाखेरि यो देशमा चाहिँ कानुनी राज छैन, अलिकता अराजकता छ, अलिक चाहिँ कानुनको दुरुपयोग भइरहेछ, अझै पनि संविधानको प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मान्थ्यौँ र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ, तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ। त्यो रिस्क ल्यायौँ। तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दैन भने कसरी चिन्दैन, हामीले मुद्दा पनि हाल्यौँ। त्यसपछि बल्ल हामीलाई चिन्यो। हामीलाई त्यसपछि अनि त्यो सभामुखले हाम्रो त्यो मुद्दामा चाहिँ उनले चाहिँ टेबल गर्दैन, अरूको रातारात गर्दै दिन्छन्, हाम्रो गर्दैन, टेबल गर्दैन, हाम्रो लिङ्गरिङ गरिदिए।
त्यसो भए सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन तयार छैन अरे हटाउनको लागि।
त्यति बेलाको चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ उनले स्वीकार गरेन। तर अहिले पनि त्यसै गरिरहेछन् सरकारमा बस्ने यो महागठबन्धनवाला, यो मैले भने लोही पापीहरूको एउटा झुन्ड है, जस्तो अहिले मैले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ, उहाँहरूले महागठबन्धन बनाउँदा उहाँले के गर्नुपर्थ्यो भने एउटा सरकार चलाउनको लागि, गठबन्धन गर्नको लागि निश्चित एजेन्डा, एमसिसीमा के गर्ने, अरू विषयमा विकास निर्माणमा के गर्ने, विचारमा के गर्ने, यी सारा चिज हुन्थ्यो नि।
होइन, मेरो प्रश्न
त्यो नभइकन चाहिँ लोही पापीको झुन्ड चाहिँ स्वार्थको लागि मिलिहाले, अहिले आएर भण्डाफोर भइरहेछ, अहिले आएर कुरो मिलिरहेको छैन।